माननीय सभामुख महोदय, माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू तथा सम्पूर्ण माननीय सदस्यहरू, बागमती प्रदेश सभाको 60औं अधिवेशन प्रारम्भ भएको यस महत्त्वपूर्ण अवसरमा म ललितपुर जिल्लाबाट निर्वाचित प्रदेश सभा सदस्यको हैसियतले मैले केही महत्त्वपूर्ण विषय यस गरिमामय समक्ष प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिले यो अधिवेशन केवल नियमित संसदीय कार्यसूचीमा सीमित नरहोस्। यो अधिवेशनले बागमती प्रदेशका परिणाममुखी शासन, समयमै बजेट कार्यान्वयन र आवश्यक विधेयक निर्माण र जनताको प्रत्यक्ष महसुस गर्ने सुशासनको स्पष्ट मार्गचित्र दिन सकोस् भन्ने अपेक्षा गर्न चाहन्छु। माननीय सभामुख महोदय, आज देश समग्र राजनीतिक परिस्थितिमा असाधारण छ। जनतामा लामो समयदेखि सञ्चित असन्तुष्टि, सुशासनप्रतिको अपेक्षा र सेवा प्रवाहप्रतिको निराशा र राजनीतिक संस्कार सुधारको चाहनाले राष्ट्रिय राजनीतिमा नयाँ मोड ल्याएको छ। यस पृष्ठभूमिमा फागुन 21 गते सम्पन्न राष्ट्रिय निर्वाचनले नयाँ जनादेश स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा झन्डै दुई तिहाई नजिकको सरकार गठन भएको अवस्था विद्यमान छ। लोकतन्त्रमा सरकार परिवर्तन स्वाभाविक हो, तर सत्ता परिवर्तनको अर्थ प्रतिशोध होइन, जिम्मेवारी हो। यस सन्दर्भमा पूर्व प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू र पूर्व गृहमन्त्री श्री रमेश लेखकज्यू सम्बन्धी पक्राउ तथा थुनाको विषयमा राष्ट्रिय बहस चलेको छ। म यस सदन मार्फत यति भन्न चाहन्छु कि कानुनको शासन निष्पक्ष शासन, निष्पक्ष र समान र पूर्वाग्रहविहीन हुनुपर्छ। कुनै पनि कारबाहीले राजनीतिक पूर्वाग्रहको सन्देश जानु हुँदैन। त्यसैले सङ्घीय सरकारसँग विनम्र तर स्पष्ट आग्रह गर्दछु कि विधि सम्मत, निष्पक्ष र मानवीय दृष्टिकोणसहित पुनरावलोकन गरी उहाँहरूको शीघ्र रिहाईको सुनिश्चित गरियोस्। माननीय सभामुख महोदय, अब म प्रदेशको मूल दायित्वतर्फ आउन चाहन्छु। बागमती प्रदेशको जनताले अब भाषण होइन, परिणाम खोजेका छन्। बजेट ल्याउनु मात्र उपलब्धि होइन, समयमै पारदर्शी र प्रभावकारी कार्यान्वयन र वास्तविक उपलब्धि हो। हामीले अब स्पष्ट रूपमा असारे खर्चको संस्कार अन्त्य गर्नुपर्छ। त्यसको लागि बागमती प्रदेशले फास्ट ट्र्याक कार्यान्वयनमा मोडेल लागू गर्नुपर्दछ। पहिलो त्रैमासिक भित्रै कार्यविधि, डिपिआर र टेन्डर र प्रशासनिक स्वीकृति पुरा गर्ने, पूर्व तयारी नभएका ठुला योजनाहरूमा बजेट नराख्ने र मासिक र त्रैमासिक प्रगति सार्वजनिक गर्ने, मन्त्रालयगत कार्य सम्पादन सूचक लागू गर्ने र ढिलासुस्ती र गुणस्तरहीनतामाथि शून्य सहनशीलता अपनाउने। माननीय सभामुख महोदय, म ललितपुरको प्रतिनिधित्व गर्ने सदस्य भएकोले ललितपुर बागमतीसँग प्रत्यक्ष सम्बन्धित केही अत्यन्त महत्त्वपूर्ण स्थानीय एजेन्डा यस सदनको ध्यानाकर्षणको लागि विशेष रूपमा राख्न चाहन्छु। नम्बर 1, पहिलो रातो मच्छिन्द्रनाथ। रातो मच्छिन्द्रनाथ जात्रा हाम्रो जीवित सभ्यता, सांस्कृतिक गौरव र अन्तर्राष्ट्रिय पहिचान हो र यसको लागि विशेष प्रदेश स्तरीय संरक्षण मार्ग व्यवस्थापन, पूर्वाधार र सुरक्षा र पर्यटन प्रवर्धन कार्यक्रम ल्याउनु पर्दछ। दोस्रो, पाटन दरबार क्षेत्र। पाटन दरबार क्षेत्र बागमती प्रदेशको सांस्कृतिक धरोहर र मुटु हो। यसको संरक्षण, पर्यटन व्यवस्थापन, स्थानीय व्यवसायमा प्रवर्धन र पैदल मैत्री संरचना, अपारदर्श सम्पदालाई अर्थमन्त्रीसँग जोड्ने, अर्थतन्त्रसँग जोड्ने हेरिटेज इकोनोमी मोडेल लागू गर्नुपर्दछ। तेस्रो, बुङमती खोकना सम्पदा संरक्षण। बुङमती खोकना हाम्रो जीवित नेवारी सभ्यताको मूल धरोहर हो। यहाँ सम्पदा संरक्षण, स्थानीय बस्ती पुनरुत्थान, सांस्कृतिक मार्ग विकास, हस्तकला प्रवर्धन र समुदाय आधारित पर्यटन कार्यक्रम तत्काल अघि बढाइनु पर्दछ।
चौथो, भैँसेपाती छम्पी लेले सडक। ललितपुर दक्षिण क्षेत्रको दीर्घकालीन माग भैँसेपाती छम्पी लेले सडक अब टुक्रे बजेटमा होइन र त्यो सँगसँगै त्यहाँ अहिले हाम्रो नखुको कोरिडोर पनि बनिरहेको सन्दर्भ छ। नखु कोरिडोरको सम्बन्धमा अहिले थुप्रै भनौँ न त्यहाँ ट्रिपरहरू चाहिँ मतलब मेन बस्तीबाट आउने भएको हुनाले नखु कोरिडोरमा अब एकमुष्ट बजेट राखिकन त्यसलाई चालु गर्नुपर्छ भन्ने खालको हामीले प्रोग्राममा ल्याउनुपर्छ भन्ने खालको कुराकानी राखेका छु। र पाँचौँमा गोदावरी टिकाभैरव लेले पर्यटन सर्किट। गोदावरी टिकाभैरव लेले क्षेत्रलाई धार्मिक पर्यावरणीय कृषि र आन्तरिक पर्यटनसँग जोडेर इन्टिग्रेटेड टुरिज्म सर्किटको रूपमा विकास गर्नुपर्दछ। र बागमती करिडोर र नदी संरक्षण। बागमती प्रदेशको नामसँग जोडिएको यो बागमती नदी र बागमती करिडोरको संरक्षण हाम्रो साझा दायित्व हो। नदी सफाई, अतिक्रमण नियन्त्रण र ढल मिसावट रोकथाम र हरित किनार र नदीलाई सभ्य सहरी जीवनसँग जोड्ने river restoration fast track program ल्याउनु पर्दछ। सातौँमा फोहोर ढल र खानेपानी र ट्राफिक। ललितपुरका जनताको दैनिक जीवनसँग जोडिएको सबभन्दा ठुलो समस्या भनेको फोहोर व्यवस्थापन हो। ढल निकासको व्यवस्थापन गर्न नसकेको, नियमित खानेपानी र ट्राफिक जाम हो। यी नियमलाई अब सामान्य प्रशासनिक विषय होइन, अर्बन सर्भिस इमर्जेन्सी एजेन्डाको रूपमा अहिले ल्याउनु पर्दछ। र आठौँमा तराई निजगढ जोड्ने फास्ट ट्र्याक। अब म एउटा रणनीतिक पूर्वाधार विषय उठाउन चाहन्छु। बागमती प्रदेशलाई तराई र निजगढसँग प्रभावकारी रूपमा जोड्ने फास्ट ट्र्याक मार्ग प्रदेशको मात्र होइन, सङ्घकै देशकै दीर्घकालीन आर्थिक, सामाजिक, पर्यटन, कृषि, आपूर्ति तथा विपद व्यवस्थापन र वैकल्पिक यातायात सञ्चालनको दृष्टिले अत्यन्त महत्त्वपूर्ण छ। तर यस्तो परियोजना केवल निर्माणको विषय मात्र होइन, जनविश्वास, स्थानीय सरोकार, वातावरणीय संवेदनशीलता र मुआब्जा पुनर्स्थापना र स्थानीय तह, स्थानीय सहमतिको विषय पनि हो। र त्यसैले म प्रदेश सरकारसँग, प्रदेश सरकार मार्फत सङ्घ सरकारसँग आग्रह गर्न चाहन्छु कि स्थानीय सरकारसँग नियमित समन्वय, प्रभावित समुदायसँग पूर्व परामर्श, पारदर्शी मुआब्जा र पुनर्स्थापना र वातावरणीय संवेदनशीलता र प्रदेश र सङ्घ स्थानीय तहबीच सम्बन्धित कार्य ढाँचा बनाएर यो तराई निजगढ जोड्ने फास्ट ट्र्याक परियोजनालाई विकास र जनसहितको सन्तुलित मोडेलमा अगाडि बढाउनु पर्छ। माननीय सभामुख महोदय, बागमती प्रदेश अब घोषणा गर्ने प्रदेश होइन, काम गरेर देखाउने प्रदेश बन्नु पर्दछ। बजेट कागजमा होइन, जमिनमा देखिनु पर्दछ। सम्पदा भाषणमा होइन, संरक्षण र आय आर्जनमा देखिनुपर्छ। सडक शिलान्यासमा होइन, सञ्चालनमा देखिनुपर्छ। र लोकतन्त्र केवल निर्माणमा, केवल निर्वाचनमा होइन, निष्पक्षता, सुशासन र उत्तरदायित्वमा देखिनुपर्दछ। अन्तमा म यो गरिमामय सदन मार्फत यहाँ आउने सम्पूर्ण चाहिँ मतलब मान्यज्यूहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि बागमती प्रदेश सरकारसँग अब म के आग्रह गर्दछु भन्दाखेरि फास्ट ट्र्याक निर्णय, फास्ट ट्र्याक कार्यान्वयन र फास्ट ट्र्याक जनपरिणाम र स्थानीय समन्वययुक्त विकास मोडेल अब यस अधिवेशनको मूल सन्देश बन्नुपर्छ भन्ने खालको मेरो भनाइ राख्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।